नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
ए कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु क्या, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्नाले।
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई।
तथ्य सत्य के छ त्यो भोलि आउला हैन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ।
हल्ला होइन, यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
मैले जनताको काम गर्न गएको जनताका काम गर्छु, विधिमा रहेर काम गर्छु। त्यसकारण तपाईँहरू
तपाईँभन्दा पर गइसकेँ भने
हल्ला त होइन नि मन्त्रीज्यू,
ढुक्क हुनुहोस्।
मैले तपाईँभन्दा पर गइसकेँ भनेको।
यो हल्ला
प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिन, यिनै कुरा न हुन्।
एकदम ठिक छ, हो एकदम हो।
आज प्रचण्डले नि भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला नि।
त्यो त कसले के सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तालाई के उत्तर दिनुहुन्छ भने उहाँको पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने?
कति
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ,
हल्ला त होइन नि मन्त्रीज्यू, प्रधानमन्त्रीले
एकछिन दिदी,
सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ।
आइसक्यो नि।
मेरो भनाइ यति छ।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नै छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो। हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लैलैमै चल्ने, यथार्थता खोजी नगर्ने अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने।